नमस्कार सबैलाई, स्वागत छ सजिलो कन्सेप्टमा। म सन्दीप सिंह। आजको यस भिडियोमा हामीहरू क्लास टुवेल्भको बिजनेस फाइनान्स है त, बिजनेस फाइनान्स स्टार्ट गर्न गइरहेको छौँ है त, स्टार्ट गर्न गइरहेको छौँ, बिजनेस फाइनान्स स्टार्ट गर्न गइरहेको छौँ। र हामीहरूको च्याप्टरको नाम छ च्याप्टर 1 को आज एकदम फन्डामेन्टल कुरा स्टार्ट गर्छौँ, introduction to business finance. Introduction to business finance यो च्याप्टर 1 को आज पहिलो नम्बरमा चाहिँ हामीहरूले चाहिँ क्लास 11 मा पनि हामीहरूले फाइनान्स पढेर आइसकेका छौँ हैन, क्लास 12 मा पनि हामी फाइनान्स पढ्न गइरहेको छौँ। र हामीले चाहिँ क्लास 11 मा के के सिक्यौँ त, त्यसको एकदम बेसिक फाइनान्स भनेको के हो, यसको एकदम बेसिक कुरा चाहिँ आजको क्लासमा गर्छु है त मैले। फाइनान्स भनेको के हो, फाइनान्स भनेको हामीले के भनेका छौँ, फाइनान्स भनेको के हो त, फाइनान्स भन्ने बित्तिकै हामीले के भन्न सक्छौँ, फाइनान्स मिन्स मनी है त। फाइनान्स भन्ने बित्तिकै मनी मात्रै हो त, use to run business or perform activity, perform activity हो नि त। के रहेछ त फाइनान्स भनेको money use to run a business or to perform any activity in the organization हामीले के भन्छौँ त फाइनान्स भनेर हामीहरूले पढेका थियौँ। यो सँगसँगै यसलाई अझ अलिकति एक्सप्लेन गर्ने हो भनेपछि चाहिँ it is known as life blood है त, life blood of the business firm. कुनै पनि बिजनेस फर्मको चाहिँ के हो त, यो लाइफ ब्लड हो हैन, रगत हो, रगत लाइफ ब्लड हो। जसरी हाम्रो मानव शरीरलाई चाहिँ रगत नभएपछि के हुन्छ, मर्छ। त्यस्तै गरेर कुनै पनि अर्गनाइजेसन चाहिँ फाइनेन्स छैन भनेपछि के हुन्छ त, त्यो पनि त्यस्तै गरेर मर्छ। त्यसैले चाहिँ हामीलाई यसलाई के भन्छौँ त, लाइफ ब्लड भनेर भन्छौँ बिजनेस फर्म है त। त्यस्तै गरेर थर्ड नम्बरमा छ without finance organization can't survive, organization can not survive लेखौँ है त। अब फाइनेन्स भन्ने बित्तिकै चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ finance means money use to run a business or to perform any activity known as life blood of the business firm भनेर भन्नु पर्यो। त्यस्तै गरेर यदि लाइफ ब्लड हो भनेपछि के हुन्छ त भन्दाखेरि चाहिँ यो बिना चाहिँ अर्गनाइजेसन के गर्न सक्दैन त, सर्भाइभ गर्न सक्दैन। त्यस्तै गरेर फाइनेन्सलाई चाहिँ हामीहरूले यसको अर्को क्याटेगोराइजेसन के छ भन्दाखेरि चाहिँ यसलाई हामीहरूले चाहिँ एकाडेमिक डिसिप्लिनको रूपमा पनि लिन्छौँ। एकाडेमिक डिसिप्लिन भनेको के हो भन्दाखेरि चाहिँ यसलाई एज अ सब्जेक्ट अफ स्टडीको रूपमा पनि लिन्छौँ। हेर्नुहोस् त, हामी क्लास 11मा क्लास 12मा आयौँ, हामी के गरिरहेछौँ त, यो फाइनेन्स भन्ने एज अ सब्जेक्ट रूपमा पनि पढिरहेछौँ अथवा एकाडेमिक डिग्रीको रूपमा पनि यसलाई चाहिँ हामीले के गरिरहेछौँ, स्टडी गरिरहेछौँ भने चाहिँ त्यसलाई के भन्छौँ हामीले एकाडेमिक डिसिप्लिन भनेर भन्छौँ है त। यहाँ लेख्नुहोस्, subject where we study how to use money, how to use money, पैसालाई कसरी चाहिँ युज गर्ने भन्ने कुरा चाहिँ एकाडेमिक डिसिप्लिनको रूपमा हामीले सिक्छौँ। त्यसमा के के कुरा पर्छ, how to use मनीमा के के पढ्नु पर्ला हामीहरूले चाहिँ, इन्क्लुड्स कन्सेप्ट क्लियर हुने गरेर पढ्नु पर्ला, त्यस्तै गरेर विभिन्न टुल टेक्निक्सहरू युज गर्न जान्नु पर्ला, टेक्निक्सहरू युज गर्न जान्नु पर्ला। त्यस्तै गरेर थ्योरिज होइन, थ्योरिज फर डिसिजन मेकिङको थ्योरीहरू चाहिँ हामीहरूले चाहिँ जान्नुपर्ने हुन्छ, विभिन्न खालका प्रिन्सिपलहरू जान्नुपर्ने हुन्छ। यो छ हामीहरूको चाहिँ एज एकाडेमिक डिसिप्लिन पनि हामीहरूले दिन्छौँ। र यो चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ फाइनेन्स पढ्दै गर्दाखेरि चाहिँ यो पनि बिर्सिनु भएन। त्यस्तै अर्को इम्पोर्टेन्ट कुरा छ हामीहरूको चाहिँ इम्पोर्टेन्स, किन फाइनेन्स स्टडी गर्ने अथवा फाइनेन्सको बारेमा किन बुझ्ने, यसको इम्पोर्टेन्स के हो त, इम्पोर्टेन्स अफ फाइनेन्स के हो त भन्दाखेरि चाहिँ यसले के गर्छ त भन्नुहोस् त, यसले के गर्छ, helps in making rational financial decision. Financial decision लिन चाहिँ के गर्छ, मद्दत गर्छ। जब हामीहरूले चाहिँ फाइनेन्सको बारेमा थाहा पाउँछौँ, फाइनेन्सलाई चाहिँ स्टडी गर्छौँ भनेपछि चाहिँ यसले चाहिँ हामीहरूलाई चाहिँ के गर्छ, एउटा रेसनल डिसिजन लिन, एउटा बेस्ट डिसिजन लिन चाहिँ के गर्छ त, फाइनेन्सले मद्दत गर्छ है त। त्यस्तै गरेर अलिकति अगाडि जान्छु म, अलिकति अगाडि जान्छु। यहाँसम्म भयो। यो फाइनेन्सको चाहिँ यसको चाहिँ कन्सेप्ट चाहिँ मैले मेटेँ है त, यो हामीहरूले गरिसकेका छौँ।
यो चाहिँ मैले मेटेँ। अब यसकै माथि चाहिँ मैले चाहिँ फाइनेन्स भनेको के होमा चाहिँ यसको चाहिँ इम्पोर्टेन्स पनि भयो र यसरी चाहिँ रेसनल डिसिजन लिँदाखेरि चाहिँ यसले के के कुरामा गाइड गर्छ हामीहरूलाई, गाइडलाइन कहाँ कहाँ प्रोभाइड गर्छ त, गाइडलाइन कहाँ कहाँ प्रोभाइड गर्छ त भन्नुहोस् त। यसरी रेसनल फाइनेन्सियल डिसिजन लिन मद्दत गर्छ त मैले भने, तर के कुरामा हेल्प गर्छ? जस्तै फर इक्जाम्पल हेरौँ होइन, फाइन्डिङ the के के हुनसक्छ, finding the cheapest source of fund, कुन ठाउँबाट चाहिँ हामीहरूले चाहिँ एकदमै सस्तोमा लो कस्टमा चाहिँ के गर्न सक्छौँ, फन्ड एकुमुलेट गर्न सक्छौँ, सो that हामीहरूको कम्पनीमा चाहिँ अब फन्ड बाहिरबाट ल्याउँदाखेरि चाहिँ हामीहरूले चाहिँ त्यहाँ केही न केही कस्ट परिरहेको हुन्छ, त्यो सस्तोमा ल्यायो भने चाहिँ हामीलाई चाहिँ के हुन्छ, फाइदा हुन्छ, एक्सपेन्सेस के हुन्छ त कम हुन्छ। त्यस्तै गरेर आइसकेको फन्डलाई चाहिँ, आइसकेको फन्ड जस्तै सोर्स, कुनै सोर्सबाट हामीले पैसा ल्यायौँ, मानौँ फर इक्जाम्पल 1 लाख रुपियाँ ल्यायौँ, अब त्यो पैसालाई काहीँ न काहीँ त लगाउनु पर्ला, त्यो पनि फाइनेन्सले नै हामीलाई गाइड गर्छ। Using the fund in productive sector है त, प्रोडक्टिभ प्रोजेक्ट अथवा सेक्टर। त्यस्तै गरेर अरू के कुरामा गाइड गर्छ होला त, Distribute benefit fairly, distribute the fairly चाहिँ दिन मद्दत गर्छ। सुरुमा पैसा ल्याउँछ, यो पैसालाई चाहिँ युज गर्छ, कुनै प्रोजेक्टमा चाहिँ के गर्छ, युज गर्छ र फेरि यसले पैसा बनाएर के गर्छ, फिर्ता गर्छ। यति हो है त। पैसा लिन्छ, पैसालाई प्रोजेक्टमा युज गर्छ र धेरै पैसा बनाएर ल्याउँछ, एउटाको ठाउँमा दुईटा बनाएर ल्याउला। यो कुरामा चाहिँ गाइडलाइन गर्छ कसले भन्दाखेरि चाहिँ फाइनेन्सले गर्छ। यहाँ इम्पोर्टेन्स अफ फाइनेन्स मैले जहाँ लेखेको छु नि, help in making the rational decision. Rational decision भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ कम्पनीले चाहिँ प्रोग्रेस गर्छ। प्रोग्रेस गर्दाखेरि चाहिँ तिनवटा कुरा, यो एकदमै समरी भर्जनमा छ, च्याप्टर 1मा पढ्नुपर्ने कुराहरू चाहिँ एकदम समरी भर्जनमा हुन्छ। पछि गएर यो डिस्ट्रिब्युट भन्ने चाहिँ हामीको चाहिँ डिभिडेन्ड पोलिसी भनेर च्याप्टर छ, च्याप्टर 9मा पढ्नुपर्ने हुन्छ। त्यसै गरेर using the fund in the product सेक्टरको लागि चाहिँ हामीहरू capital budgeting, capital investment प्रोजेक्टहरूमा चाहिँ हामीले विभिन्न च्याप्टरहरू पढ्छौँ। Capital structure, cost of capital भन्ने च्याप्टरहरू चाहिँ यो न्युमेरिकल च्याप्टर पढ्नुपर्ने हुन्छ। त्यसको जस्ट यो सर्ट भर्जन मात्रै हो है त थ्योरीमा। त्यसैले चाहिँ च्याप्टर 1 भनेको चाहिँ हाम्रो ओभरअल क्लास 12 को चाहिँ बिजनेस फाइनेन्सको चाहिँ ओभरअल समरी फर्मको रूपमा चाहिँ हामीले लिन्छौँ। र अलि अगाडि जान्छु म। फाइनेन्स भन्ने बित्तिकै यति कुरा चाहिँ दिमागमा आउनुपर्छ है। त्यस्तै गरेर गोल अफ फाइनेन्स, म अहिलेसम्म बिजनेस फाइनेन्समा छिरिसकेको छैन है, म जस्ट कहाँ छु त फाइनेन्समा मात्रै छु अहिले। यो भनेको कुराहरू त हामीले 11मै पढिसकेको कुराहरूलाई चाहिँ मैले यस फर्स्ट हामीहरूको लेक्चरमा चाहिँ तपाईँहरूलाई चाहिँ के गर्न खोजेको भन्दा रिकल मात्रै गराउन खोजेको, पढिसकेको कुराहरूलाई चाहिँ एक्चुली रिकल गराउन खोजेको। अरू रिकल भइसकेपछि चाहिँ अर्को क्लासदेखि चाहिँ अर्को भिडियोदेखि चाहिँ मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ अब बिजनेस फाइनेन्सको चाहिँ अनि बिजनेस फाइनेन्स भनेको के हो, यसले कसरी काम गर्छ भन्ने कुराको चाहिँ स्टडी गराउँछु है त। यो त मैले क्लास 11को रिकल गरेर छु तपाईँहरूलाई चाहिँ। गोल अफ फाइनेन्स के हुनसक्छ त? गोल हामीहरूको चाहिँ गोल हुनसक्छ wealth maximization. Wealth maximization is preferred over profit maximization होइन। गोल कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ वेल्थ म्याक्सिमाइजेसन गर्नेतिर लाग्नु पर्यो, न कि हामीहरूको प्रफिट म्याक्सिमाइजेसन। प्रफिट म्याक्सिमाइजेसन गर्ने हो, तर त्योभन्दा इम्पोर्टेन्स चाहिँ कसलाई दिनु पर्यो? Wealth maximisation. Profit maximisation कसरी आउँछ हामीहरूको? प्रफिटलाई पाइले साइनले इन्डिकेट गर्छौँ हामीहरूले, total revenue minus total cost गरेर आउँछ भनेपछि यो कसरी आउँछ त? P0 अथवा V0ले इन्डिकेट गर्छौँ, पछि बुझ्नुहुन्छ। Cash flow 1 divided by 1 plus KD को power 1 plus cash flow 2 divided by 1 plus KD को power 2 plus dot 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 cash flow n by 1 plus KD को power n minus initial investment गरेर आउँछ। अब यसको डिटेलमा चाहिँ हामीहरूले पछिका च्याप्टरहरूमा चाहिँ मैले तपाईँलाई चाहिँ न्युमेरिकल पनि गराउनुपर्छ, त्यति बेला बुझाउँछु मैले। तर के बुझ्नुहोस् भन्दाखेरि चाहिँ वेल्थ म्याक्सिमाइजेसन चाहिँ प्रफिट म्याक्सिमाइजेसनको चाहिँ एडभान्स भर्जन हो भनेर बुझ्नु होला। र कुनै पनि अर्गनाइजेसनले चाहिँ आफ्नो प्रफिट भन्दा पनि वेल्थलाई चाहिँ बढाउन खोज्छ, वेल्थलाई बढाउन खोज्छ भन्ने कुरा हो। र यसको फर्मुला हुन्छ P0 बराबर अथवा V0 पनि लेख्ने चलन छ, cash flow of the first year divide by 1 plus KD को पावर 1, कस्ट अफ डेप्ट हो यो। Cash flow of the second year divide by 1 plus KD को power 2 dot dot cash flow एनसम्म जान्छ र I0ले इनिसियल इन्भेस्टमेन्ट घटाइदिने हो भने चाहिँ हाम्रो के आउँछ त? वेल्थ म्याक्सिमाइजेसन आउँछ। र प्रफिटको साइन चाहिँ पाइ हो हामीहरूको, Total revenue minus total cost गरेर गर्न सक्छौँ। एउटा यो कुरामा चाहिँ फोकस गर्न जरुरी छ। र अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ focus on long term goal है त। Long term goal, not just के लेख्न सकिन्छ, सर्ट टर्म। हामीहरूले चाहिँ जहिले पनि के गर्ने भन्दाखेरि चाहिँ जहिले पनि फोकस गर्दाखेरि चाहिँ लङ टर्ममा चाहिँ फोकस गर्नुपर्छ, सर्ट टर्ममा होइन। जहिले पनि केमा गर्नुपर्छ, फाइनेन्सको स्टुडेन्ट भइसकेपछि चाहिँ जहिले पनि लङ टर्ममा चाहिँ फोकस गर्नुपर्ने हुन्छ, सर्ट टर्ममा होइन है त। यति बुझ्नुभयो भनेपछि चाहिँ म अलि अगाडि बढ्छु। डिपार्टमेन्ट, फाइनेन्स डिपार्टमेन्टको कुरा आउँछ इन अर्गनाइजेसन है त, अर्गनाइजेसन। अब यसमा अलिकति रिलेभेन्ट कुरा मात्रै गर्छु मैले। सबैभन्दा माथि हामीहरूको चाहिँ एक्जिक्युटिभमा चाहिँ को हुन्छ, सिइओ हुन्छ है त, सिइओ हुन्छ। सिइओ भनेको चिफ एक्जिक्युटिभ अफिसर, सबैभन्दा ठुलो हाकिम होइन। सिइओ भनेको सबैभन्दा अर्गनाइजेसनको सबैभन्दा ठुलो बस भन्न सक्छौँ हामीहरूले। सिइओको अन्डरमा को हुन्छ त, फाइनेन्स डिपार्टमेन्टको कुरा गर्ने हो भने चाहिँ सिएफओ हुन्छ है त, सिएफओ हुन्छ। सिएफओ भनेको chief finance officer, finance officer हुन्छ। यसको अन्डरमा को हुन्छ त, दुईटा हुन्छ डिपार्टमेन्ट है। को को हुन्छ त, एउटा फाइनेन्स म्यानेजर हुन्छ, अर्को को हुन्छ त, एकाउन्ट म्यानेजर हुन्छ है त, एकाउन्ट म्यानेजर हुन्छ। यति पनि बुझिराख्नुहोस्। अब सिइओको अन्डरमा त सिएफओ होला, सिइओ होला, मार्केटिङको हेड होला होइन, अपरेसनको हेड होला, एचआरको हेड होला, तर मैले फाइनेन्सको मात्रै हेरिरहेको छु। सबैभन्दा टपमा योभन्दा माथि को हुन्छ त, बोर्ड हुन्छ, बोर्ड अफ डिरेक्टरहरू हुनुहुन्छ होइन, उहाँहरू डाइरेक्टली पार्टिसिपेट गर्नुहुन्न, पैसा लगाउने मान्छेहरू हो। यसको अन्डरमा कार्यकारीको रूपमा चाहिँ सबैभन्दा ठुलो चाहिँ चिफ एक्जिक्युटिभ अफिसर है। त्यसको तल सिएफओ, चिफ फाइनेन्स अफिसर, उसको अन्डरमा सिएफओको अन्डरमा दुईजना हुन्छ, एउटा फाइनेन्स म्यानेजर हुन्छ, एउटा एकाउन्ट म्यानेजर हुन्छ। यसभित्र पनि हुनसक्छ, मैले यति धेरै डिटेलमा गइनँ, यो जस्ट तपाईँहरूलाई चाहिँ रिकल मात्रै गराउन खोजेको मैले चाहिँ। यति चाहिँ हामीहरूलाई चाहिँ फाइनेन्स भनेको के हो भन्दाखेरि चाहिँ यति कुराहरू चाहिँ अहिलेसम्म मैले जति पनि कुरा लेखाएको छु यो कुराहरू चाहिँ तपाईँले सरर भन्न सक्नुहुन्छ। लास्टमा म तपाईँहरूलाई चाहिँ एउटा याद गर्ने ट्रिक्स पनि दिन्छु है त, सो that तपाईँले कहिले पनि बिर्सिनुहुन्न यो कुराहरू। पोइन्ट चाहिँ हेडिङ चाहिँ बिर्सिनुहुन्न, एटलिस्ट हेडिङ थाहा पायो भने तपाईँले चाहिँ गफ त लेखिहाल्नुहुन्छ होइन। गफ लेख्न त के छ र, हामीलाई हिन्ट मात्रै चाहिने हो इक्जाममा। च्याप्टर 1 को लागि मैले के भनेको छु, 1 मार्क्स प्लस 5 मार्क्स भनेपछि त्यति धेरै मिहिनेत गरिराख्न त पर्दैन, तर च्याप्टर 1लाई चाहिँ बुझ्न जरुरी छ, बुझ्न चाहिँ जरुरी छ होइन, मार्क्सभन्दा पनि बुझ्न जरुरी छ। मैले हिजोको क्लासमा पनि भनेको थिएँ होइन, मार्क्स डिस्ट्रिब्युसनको क्लासमा पनि भनेको थिएँ, च्याप्टर 1 is not for हामीहरूको चाहिँ मार्क्सको लागि मात्र होइन, हामीहरूले चाहिँ बुझ्नुपर्छ। यहाँ मसिना कुराहरू छन्, पछि गएर फेरि रिपिट हुन्छन् कुराहरू चाहिँ, त्यसैले बुझ्न जरुरी छ भनेको थिएँ मैले। ल स्कोप, अब आउँछु म स्कोप अफ फाइनेन्स है त। फाइनेन्स, स्कोप फाइनेन्स अन्तर्गत चाहिँ एरियाको कुराहरू आउँछ, एरियाको कुरा आउँछ। एरियामा हाम्रो के छ, बिजनेस फाइनेन्स छ। बिजनेस फाइनेन्स हेर्नुहोस्, फाइनेन्सभित्र के के रहेछ, बिजनेस फाइनेन्स छ एउटा, बिजनेस फाइनेन्स मात्रै छ त छैन, फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट छ, फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट भनेर छ। अर्को के छ त, इन्भेस्टमेन्ट भनेर छ। यो सेयर मार्केट है, सेयर मार्केटसँग सम्बन्धित भनौँ न, यति मात्रै होइन तर बुझ्नलाई सजिलो सेयर मार्केट। त्यस्तै गरेर अरू के छ हामीहरूको, इन्टरनेसनल फाइनेन्स छ। के छ त, इन्टरनेसनल फाइनेन्स भनेर छ। यो धेरै टपिकहरू छ, योभन्दा अरू पनि हुनसक्छ, मैले यहाँ लेखिनँ, जस्ट चारवटा मात्रै तपाईँहरूलाई चाहिँ बुझाउनको लागि लेखेँ। जसमध्ये क्लास 12 मा हामीहरूले चाहिँ बिजनेस फाइनेन्स स्टडी गर्छौँ, बिजनेस फाइनेन्स स्टडी गर्छौँ। र बिजनेस फाइनेन्स भनेको के हो, यो चाहिँ हामीहरूले क्लास 12 मा स्टडी गर्ने भनेको कुन टपिक हो त, बिजनेस फाइनेन्स भन्ने हामीहरूको चाहिँ बेसिक अफ बिजनेस फाइनेन्स भनेर क्लास 12 को बुकको नाम के छ हेर्नुहोस् त, बेसिक अफ बिजनेस फाइनेन्स भनेर छ नि। हो, यो बिजनेस फाइनेन्स पढ्छौँ र भोलिको क्लासदेखि अथवा नेक्स्ट भिडियोमा चाहिँ मैले बिजनेस फाइनेन्स भनेको के, नेक्स्ट क्लासमा चाहिँ बिजनेस फाइनेन्स भनेको के हो, यसको इम्पोर्टेन्स, यसको कन्सेप्टहरू चाहिँ अब नेक्स्ट क्लासमा गराउँछु। अहिलेसम्म मैले के गराएँ यो भन्नुहोस् त, अहिलेसम्म मैले के गराएँ त, यो त मैले तपाईँहरूलाई क्लास 11मा पढेको अथवा जस्ट फाइनेन्स भनेको के हो भनेर बेसिक कुराहरू गरे। तपाईँले चाहिँ क्लास 11मा पनि पढ्नुभयो, भोलि 12मा पनि पढ्नुहुन्छ, फाइनेन्स भनेको के हो भन् त भनेर कसैले सोध्यो भनेपछि के भन्ने? अकमक्क परिन्छ होइन, अकमक्क परिन्छ। अब तपाईँलाई म सानो ट्रिक्स दिन्छु, यो कुराहरूलाई याद राख्नको लागि तपाईँलाई म एउटा सानो ट्रिक्स दिन्छु, त्यसबाट तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई याद गर्न चाहिँ सजिलो हुन्छ, सजिलो हुन्छ। ट्रिक्स भयो भने के हुन्छ, हामीहरूलाई याद गर्न सजिलो हुन्छ है त। आजको ट्रिक्स चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको सम्झिनुहोस् त, my smart kid is getting fast success भनेर, fast success, my smart kid is getting fast success भनेर सम्झिनु होला। यति सम्झिनु भयो भने आजको भिडियो तपाईँहरूलाई चाहिँ जस्तै हुन्छ। जस्तै यामबाट के हो, यामबाट मिनिङ सम्झिनु होला है त। फाइनेन्स भन्ने बित्तिकै सुरुमा मिनिङ भन्नु पर्यो, मिनिङ भन्नु पर्यो होइन। मिनिङ अफ फाइनेन्स बुझ्नु होला। मिनिङ भनेको meaning of finance, meaning of फाइनेन्समा हामीले के के कुरा गरेका थियौँ होइन? Money is use to run the business or perform any activity भनेका थियौँ। त्यस्तै गरेर के भनेका थियौँ अरू? ब्लड लाइन भनेका थियौँ। फाइनेन्स भएन भनेपछि कुनै पनि कम्पनी सर्भाइभ गर्न सक्दैन भनेका थियौँ। यो कुरा सम्झिनु पर्यो तपाईँहरूले है त। याम, अब याम माइको याम भइहाल्यो। एसबाट तपाईँले सम्झिनुहोस् सब्जेक्ट भनेर सम्झिनुहोस्। मैले चाहिँ फाइनेन्सलाई सब्जेक्ट अफ स्टडीको रूपमा पनि भनेको थिएँ। Finance is the academic discipline, finance is the academic discipline भनेको थिएँ। त्यसैले त हामीले पढिरहेको छौँ होइन, लजिक कन्सेप्टको कुराहरू पढ्छौँ, ऱ्यासनल डिसिजन लिन हामीलाई सजिलो हुन्छ। माइको याम, यसको यस। अब के को पालो आउँछ? K for key concept, की कन्सेप्टहरू, की कन्सेप्टको कुरा आउँछ। Key concept in finance, key concept in finance, rational decision making गर्न हामीलाई के गर्छ त? हेल्प गर्छ को कुरा। के आई, इसको आई, आईबाट इम्पोर्टेन्स, फाइनेन्सको इम्पोर्टेन्स, इम्पोर्टेन्स के हो त फाइनेन्सको इम्पोर्टेन्स के हो त? Importance of finance. जीबाट छ हामीहरूको गोल, गोल भन्ने बित्तिकै goal of finance, finance wealth maximization versus profit maximization, short term approach versus long term एप्रोचको कुराहरू गरेको थियौँ। यसरी रिकल हुन्छ। जी भयो। एफबाट फेरि फाइनेन्स डिपार्टमेन्टको कुरा पनि गर्नु पर्यो, फाइनेन्स डिपार्टमेन्टको कुरा गर्नु पर्यो होइन। जस्तै के के थियो हामीहरूको? सिइओ, त्यसपछि सिएफओ, त्यसपछि FINANC, finance and account manager, account manager. CEO भनेको चिफ एक्जिक्युटिभ अफिसर, एफ भनेको के हो? चिफ फाइनेन्स अफिसर भनेर सम्झिनु होला यो पार्ट पनि। त्यस्तै गरेर यसबाट छ हामीहरूको, यसबाट चाहिँ स्कोप, स्कोपमा चाहिँ एरियाहरू आउँछ, जस्तै बिजनेस फाइनेन्स भयो, फाइनेन्सियल इन्स्टिट्युसन एन्ड मार्केट भयो, इन्भेस्टमेन्ट भयो, इन्टरनेसनल फाइनेन्स भयो। जसमध्ये चाहिँ हामीहरूको किताबको नाम बिजनेस फाइनेन्स हो, अरू डिपार्टमेन्टलाई हामीले छोड्दैनौँ। अब चाहिँ योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले बिजनेस फाइनेन्समा मात्रै फोकस, मैले फाइनेन्स भने पनि अहिलेसम्म फाइनेन्स भनेको सबै कुरा आउँथ्यो भनेपछि अब यसपछिको भिडियोमा चाहिँ फाइनेन्स भनेको के रहेछ त? बिजनेस फाइनेन्स रहेछ भन्ने बुझ्नुपर्छ है त। अहिलेसम्म फाइनेन्स भनेको फाइनेन्स मात्रै थियो, त्यो भनेको बिजनेस फाइनेन्स पनि हुन सक्थ्यो, फाइनेन्सियल इन्स्टिट्युसन पनि हुन सक्थ्यो, इन्भेस्टमेन्ट पनि हुन सक्थ्यो, इन्टरनेसनल फाइनेन्स पनि हुन सक्थ्यो। तर अबदेखि चाहिँ मैले फाइनेन्स, अब यसपछिको भिडियोहरूमा मैले फाइनेन्स भन्ने बित्तिकै के बुझ्नुपर्छ त? बिजनेस फाइनेन्स भनेर बुझ्नुपर्छ। र माइन्डमा चाहिँ my smart kid is getting fast success भनेर सम्झिनु होला। र फाइनेन्सको चाहिँ एकचोटि चाहिँ के गर्नुहोस् त? रिकल गर्नुहोस्। फाइनेन्सको मिनिङ के हो? एम वाइबाट आउँछ, माइबाट my smart भनेपछि यसबाट के आउँछ? सब्जेक्ट आउँछ, केबाट की कन्सेप्ट आउँछ। की कन्सेप्टमा अलिकति कुराहरू चाहिँ मैले गर्नुपर्छ। जस्तै की कन्सेप्टमा चाहिँ हामीहरूले चाहिँ अलिकति मैले चाहिँ भन्न अलिकति कम भने जस्तो लाग्यो मलाई चाहिँ। जस्तै की कन्सेप्टमा चाहिँ हामीले क्लास 11 के के पढिरहेका थियौँ? Time value of money, risk and return होइन, अहिले पनि पढ्ने क्यापिटल बजेटिङ जस्ता एकदमै इम्पोर्टेन्ट टपिकहरू चाहिँ, बजेटिङ जस्ता कुराहरूले जसले हामीलाई एस्टिमेट गर्न हेल्प गर्छ, इन्भेस्ट गर्न हेल्प गर्छ र टाइम भ्यालु मनी भ्यालुएसन गर्न हेल्प गर्छ, यस्ता कुराहरू पनि के कन्सेप्टमा हामीले एड गर्न सक्छौँ है त। सानो कुरा मैले एडिसन गरिदिएको छु। यो म पिडिएफ बनाएर यो मैले लेखेको त राखिनँ, मैले अलिकति अझ इम्प्रोभाइज गरेर चाहिँ वर्डको फाइल चाहिँ अपलोड गरिदिन्छु फेसबुक ग्रुपमा र हाम्रो युट्युबको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिन्छु, त्यहाँबाट तपाईँले चाहिँ लिङ्कमा क्लिक गरेर अटोमेटिक तपाईँले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। ल, यदि भिडियो मन परेको छ भनेपछि लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। केही कुरा भन्नु छ भने चाहिँ कमेन्ट गर्नुहोला, मैले हेरिरहेको हुन्छु तपाईँहरूको चाहिँ, र केही सजेसन छ भने त्यो पनि दिनुहोला है। अलवेज एक्सपेक्ट गर्छु मैले चाहिँ त्यो कुराको चाहिँ। ल, अब हामी नेक्स्ट क्लासमा भेट्नेछौँ, आजलाई यति है त। हस्त नमस्कार, बाई बाई।